गाइडलाइनमा डिब्बाको बारेमा नि बनाउनु भनेर भनिरहनु भएको हुन्छ। त्यसले गर्दा चाहिँ आज यो अवसर जस्तो यो अब टिपहरू खोज्दाखेरि चाहिँ कस्तो आफ्नो कन्ट्याक्ट पनि हुनुपर्छ कि यसमा कस्तो छ?
मायाको चिन्ह होइन?
मायाको चिन्ह।
ए चलाउँछु भन्नेलाई चाहिँ डब्बा अब अहिलेको रेसियोमा ठिक छ होइन। यो अब जता गए पनि टिप पाउँछ होइन, फाटाफुट्टा फाटाफुट्टा यो मैले 16 मोडलको छवटै टायर थियो होइन, फुल ट्याङ्की तेल।
दाम। हजुर।
त्यो गरेर लिँदाखेरि मैले कति 22 पऱ्यो। तब मैले यो गाडी किनेँ, त्यो तब पछि मात्रै त्यो मैले त्यसको बारेको टिपको बारेमा बुझाएको कि मैले पनि। एक दिन पनि ट्रान्सपोर्ट कहाँ के कहाँ के पनि थाहा छैन।
अन्त
अनि त्यो टिप पाउँछ त भन्छ होइन, त्यो तपाईँ थाहा चलाइदिएको है।
सक्ने तिरपाल पनि लाउनु हाम्रो जस्तो दसौँ त आरामले पुगिहाल्छ होइन।
दुःख कम, दर्शन त आरामले।
सामानहरू पनि हल्का हल्कै मिल्छ अरे भन्ने जस्तो कुरा पनि थियो। के कस्तो मान्छेहरूलाई चाहिँ एकदम यो जान्नलाई खोजिरहेको छन् क्या।
हो पनि अब यसले प्रायः
नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। साथीहरू, हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला आजको विषयवस्तु के हो भनेर। आज चाहिँ हाम्रो दिपेन्द्र गौतमज्यूलाई भेट भएको थियो। आजको दिन एकदमै मलाई चाहिँ एकदमै दामी लागेको छ, किनकि उहाँसँग भेट गर्नु भनेको चाहिँ मलाई एउटा हाम्रो शुभचिन्तकहरूले खोजिरहनु भएको कुरालाई भेट भए जस्तो महसुस भइरहेको छ। किनकि एकदमै खुसीको कुरा पनि हो उहाँसँग भेट्नु भनेको चाहिँ। हाम्रो उहाँले चाहिँ डब्बा गाडी चलाउनुहुन्छ, आफैले लिएर चलाउनु भएको छ। यसले गर्दा चाहिँ हाम्रो शुभचिन्तकहरूले, दर्शकबिनहरूले, हजुरहरूले धेरैले यो कुराहरू चाहिँ मलाई सोधिरहनु भएको थियो, डब्बा गाडीमा के कस्तो छ, यसको विषयमा पनि यसो भिडियो बनाइदिनु न भनेर भन्नुभएको थियो। यसले गर्दा चाहिँ मैले आज यो अवसर मिलाएर चाहिँ उहाँसँग थोरै समय लिएर चाहिँ एउटा क्लिप बनाएको छु है। हजुरहरूले त्यो भिडियोमा गएर चाहिँ सम्पूर्ण कुराहरू यसको बारेमा, डब्बा गाडीमा के कस्तो छ, कस्तो छ कमाइ भन्ने कुराहरू हजुरले जुन जिज्ञासा राख्नुभएको छ, यो कुरा चाहिँ मैले यसमा समेटेर हल्काफुल्का थोरै समयमा बनाउन कोसिस गरेको छु। के कस्तो लाग्छ त्यसमा तपाईँहरूले चाहिँ यो भिडियो हेरेर अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न पनि चाहन्छु। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई चाहिँ अझै अगाडि बढ्नलाई साथ सपोर्ट गर्नुहोला। हस् त बाँकी भिडियोतिर है त। नमस्कार साथीहरू, अहिले चाहिँ हाम्रो दिपेन्द्र गौतम ज्यूलाई चाहिँ यहाँ भेट भएको छ। अस्ति नै चाहिँ फेसबुकबाट कुराकानी भएर नम्बर मागेर उहाँले कुरा गर्नुभएको थियो। अनि म चाहिँ यहाँ सानेपामा छु यति समयमा। अनि बस्दै गर्दाखेरि लोड आज खोज्ने कार्यक्रम भइरहेछ, त्यही गर्दा गर्दै उहाँसँग चाहिँ आज यहाँनिर भेट भएको छ, जम्का भेट। भेटेर एकदम खुसी लाग्यो है।
धेरै पछि होइन,
अघि नै अब हामी चाहिँ एकछिन त्यहाँ कुराकानी भएर बसिरहेको थियौँ। अब त्यही गर्दा चाहिँ अब उहाँ चाहिँ छुट्ने कुरा भएको छ, त्यसले गर्दाखेरि एउटा सम्झनाको लागि एउटा क्लिप बनाइहालौँ भनेर चाहिँ उहाँसँगको एउटा सानो क्लिप बनाऊँ भनेर अब त्यस्तै भयो। अहिले चाहिँ होइन, कुराकानी गर्दा गर्दै कतिपय बेला चाहिँ के हुन्छ भने अब त्यो चिया सिया यताउता खाँदाखेरि त्यो बेला के कुरा गर्नु भनेर चाहिँ त्यतिकै भयो। अनि स्पेसल एउटा चाहिँ छुट्टै एउटा क्लिप बनाउनु त भनेर चाहिँ यो समयमा
मायाको चिन्ह होइन।
मायाको चिन्ह। के भन्नुहुन्छ, कस्तो लागिरहेछ हाम्रो भिडियोहरू, के कस्तो लागिरहेछ?
होइन, भिडियो एकदम ठिक छ होइन। अब साथ सपोर्ट सबैजनाले देखाइदिनु होला है। अब माया गर्नु होला हाम्रो नुवाकोटे रुबिन गुरुको युट्युब च्यानलमा है।
हजुर।
त्यही हो, अब माया सबैतिर अब के अरे पाइराखौँ होइन।
अनि कतिलाई यो डिब्बाको बारेमा पनि कतिले भन्नुभएको छ, यो डिब्बाको बारेमा जानकारी दिनु पर्यो यताउता, त्यस्तो कुराहरू पनि आइरहेको छ हाम्रो भिडियोहरूमा कमेन्ट गरिरहनु भएको हुन्छ। यसको बारेमा नि केही बताइदिनु न, कस्तो छ यसमा कमाइहरू?
डब्बा लाइन आफै लिएर अब त्यही हो, म आफै लिएर म आफै चलाउँछु भन्नेलाई चाहिँ डब्बा अब जे होस् अहिलेको रेसियोमा ठिक छ होइन। अनि यो अब अहिले हेरेर चाहिँ बेस्ट नै भन्दा नि भयो होइन।
हजुर।
जता गए पनि टिप पाउँछ होइन, फाटाफुट्टा फाटाफुट्टा गर्दा पनि जस राम्रै छ अहिलेसम्म। यो मैले लिएको पनि धेरै भएको छैन, एक महिना नाग्यो होइन, जस राम्रै छ।
हजुर। कति मोडल गाडी हजुरको यो?
यो मेरो 16 मोडल हो।
कतिमा लिनुभएको थियो यो?
यो मैले लिँदाखेरि मिल्छ किन नमिल्ने।
केही खुलाउनु मिल्छ? भनिदिनु न कति पर्छ यसको दाम?
यो मैले 16 मोडलको छवटै टायर थियो होइन, फुल ट्याङ्की तेल।
हजुर।
त्यो गरेर लिँदाखेरि मैले कति 22 पऱ्यो।
22मा लिनुभयो भनेपछि अहिले कमाइ ठिकै छ।
22मा। अहिलेको विषयमा जे होस् डब्बा गाडी ठिक छ आफूले राख्ने।
जस्तो यो अब टिपहरू खोज्दाखेरि चाहिँ कस्तो आफ्नो कन्ट्याक्ट पनि हुनुपर्छ कि यसमा कस्तो छ ट्रान्सपोर्टबाट?
होइन, चलाउनलाई त्यति साह्रो डर्नु पनि छैन। त्यो किन भन्दाखेरि म पनि यो डब्बामा जब मैले यो गाडी किनेँ त्यो तब पछि मात्रै त्यो मैले त्यसको बारेको टिपको बारेमा बुझाएको कि मैले पनि। म यो गाडीमा त्यो फेरि किन्नुभन्दा अगाडि सुरुमा एक दिन पनि ट्रान्सपोर्ट कहाँ के कहाँ के पनि थाहा थिएन।
अन्दाजी लिनुभयो,
अन्दाज गाडी लिएँ होइन, अनि बस फोन घुमायो एकजना दाइ भन्नु, दाइ हवस् हवस् भन्नु बस।
त्यतिकै गाडीले नै चिनायो यताउता सबै। जे होस्
तर फेरि यस्तो हो, जसको हलो थलो उसकै हुने हो कि, त्यो चाहिँ हो।
त्यो पनि हो।
त्यो गाडी पहिला आफूसँग गाडी छ भने मात्रै त्यो टिप पाउने हो कि होइन।
हजुर, नभइकन त
अनि अब अनि त्यो टिप पाउँछ त भन्छ होइन, त्यो तपाईँ गाडी कहाँनिर छ सोध्छ नि त होइन, गाडी किनै छैन भन्छ। अनि अब टिप त्यो अब टिप दिने कुरा पनि भएन हामीले पनि होइन। त्यो अब साथीभाइको सहयोग भनेको अब सबैबाट भइहाल्छ। जो छ अहिले
त्यो त पक्कै पनि आफूले यताउता साथीभाइलाई कन्ट्याक्ट गरेपछि पक्कै पनि त्यो त हेल्प गरिहाल्छन् होइन,
टिपको लागि जसो समस्या हुँदैन खासै,
मजाले सजिलै पाइन्छ।
मजाले पाइन्छ।
अब फेरि सेफ्टी पनि भयो होइन, सामान हराउला यताउता पनि भएन, झ्याप्प ताजा लगाइदियो सकियो।
ताजा लगाइदियो भयो।
तिरपाल पनि लाउनु परेन हाम्रो जस्तो।
दुःख कम छ क्या यो गाडीमा, दुःख कम, खर्च पनि अरूभन्दा अलि अलि जस्तो कम कम नै निकाल्छ।
हजुर,
त्यही हो, दुःख कम, अब अलि खर्च अब अलि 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 कम अरूभन्दा।
अलिकति हाम्रो गाडीले अलिकति मार्केट छ नि त। अब यो त सर्ट बाटोहरू हिँड्छ, सिन्धुलीको बाटो भयो।
हाम्रो अब यो फेरि अब त्यही हो, अब यसको लागि अब सामना अब अलि फेरि धेरै चाहियो होइन, थोरै माल अब यो कुद्दैन होइन, भाडा ठिकै छ।
के छ यसमा सामानहरू चाहिँ हल्का हल्का सामान मात्र मिल्छ कि बढी कस्तो कस्तो सामान मिल्छ जस्तो?
10 टनसम्मको माल हो, अब त्यो हाम्रो क्यापेसिटी हो होइन।
हजुर,
अब जसो 10 टनसम्मको हिसाबले नै बोक्ने हो कि।
टायर पनि ठुलै छ, टायरहरू पनि ठुलै छ, इन्जिनहरू पनि ठुलै छ होइन, सबै कुरा ठुलै छ। त्यसको लागि त्यो त ढुक्कै भइहाल्यो, 10 टन त आरामले बोकिहाल्छ होइन, त्यो त्यसको लागि केही टेन्सन भएन।
10 टन त आरामले।
तर जे होस् सामानहरू पनि हल्का हल्कै मिल्छ अरे भन्ने जस्तो कुरा पनि थियो। के कस्तो मान्छेहरूलाई चाहिँ एकदम यो जान्नलाई खोजिरहेको छन् क्या।
तर हो पनि अब यसले प्रायः जसो चाहिँ हल्कै माल बोकेर आउँछ होइन।
हजुर
मैले पनि यो लिएको एक महिना भयो, आजसम्म प्रायः जस्तो त्यही अब चौचौ चिसोला यस्तै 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 आइरहेको हुन्छ होइन।
हजुर
अब खुद्रा माल बोके पनि 7-8 टन पुग्ने हो।
हजुर,
अनि अब क्यापेसिटी भनेको 10, त्यो अब 10 टन भएपछि त अनि अब गाडी त गर्न नको दौडिने हो।
अझ कमै भयो। माइलेज चाहिँ के कस्तो दिँदैछ यसले, के हेर्नु भएको छ तपाईँले त्यसको?
माइलेज पनि ठिकै छ, अरू माइलेज चाहिँ लगभग प्रायः जसो गाडीको उस्तै आउँछ भनौँ न, डब्बा गाडीमा खासै छैन।
ए ल हुन्छ, यसको जानकारी दिनुभयो, धेरै खुसी लाग्यो है।
हुन्छ कुनै हुन्छ।
यो समय पनि मिल्यो यसरी। कतिपय बेला चाहिँ मैले भनेर हुन्छु नि, कतिपय बेलामा कस्तो हुन्छ नि एउटै लाइनमा भइरहेको हुन्छ, तर भेटघाटको त्यो टक्क बसेर गर्ने समय मिल्दैन नि त। अब फेरि अब कस्तो हजुरको डिब्बा गाडी छ, मेरो फेरि खुल्ला गाडी छ, म कहाँ हिँड्छु तपाईँ कता हिँड्नुहुन्छ होइन, रुट पनि मिल्दैन।
त्यही भएर
यो अवसर पनि अब बसिरहेको बेलामा यसरी मिल्ने पनि एउटा खुसीको कुरा हो हाम्रो लागि होइन। धेरै खुसी पनि लाग्यो तपाईँले यसको बारेमा इन्फर्मेसन दिनुभयो। कतिपय हाम्रो शुभचिन्तकहरूले, दर्शकवृन्दहरूले चाहिँ हामीलाई यो बारेमा सोधिरहनु भएको थियो, के कस्तो छ यो गाइडलाइनमा, डिब्बाको बारेमा नि बनाउनु भनेर भनिरहनु भएको हुन्छ। त्यसले गर्दा चाहिँ आज यो अवसर हजुरलाई भेट्नु मात्र नभइकन यसको बारेमा पनि इन्फर्मेसन मिल्यो, धेरै खुसी लाग्यो। तपाईँले पनि यसको बारेमा बताइदिनु भयो, धेरै धन्यवाद। एकदम खुसीको कुरा पनि हो है त। अब चाहिँ छुटिनुपर्छ, तपाईँलाई कहाँसम्म जानुहुन्छ, शुभयात्रा भन्न चाहन्छु।
हस्।
ल निस्किनु ल, उता स्कुटर छ है उता, अहिले जानु त। ल है त, ल शुभयात्रा।
ल
साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो त? आजको भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अब आउँदो भिडियोमा फेरि नयाँ कन्टेन्टको साथ, नयाँ भिडियोको साथ भेट्ने जमर्को गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।